पुजार सार्की चलचित्रले उठान गरेका महत्त्वपूर्ण सवालहरू। नमस्कार सम्पूर्ण दर्शक तथा श्रोतावृन्दहरू, आजको श्रृङ्खलामा पुजार सार्की नेपाली चलचित्रले उठान गरेका महत्त्वपूर्ण पाँचवटा सवालहरूको बारेमा चर्चा गर्नेछौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला र तपाईँको आफ्नो भद्र विचार पनि भद्र शैलीमा कमेन्टमा व्यक्त गर्नुहोला। चलचित्रमा पुजार र मैया बीचको प्रेम सम्बन्धले पुनः निस्वार्थ प्रेमको परिभाषालाई स्मरण गराउँदछ। उनीहरूको प्रेममा त्याग पनि उत्तिकै झल्किएको छ। उनीहरूको प्रेमको कारणले जसरी समाजले मैयालाई तिरस्कार गर्दा र पुजारलाई सामाजिक रूपमा अप्ठ्यारो पर्दा पुजारको लागि मैयाले बरु गाउँ नै छोड्ने तर पुजारलाई बेइज्जत नगराउने सङ्कल्प गर्छिन्। आखिरमा पुजार पनि बरु बाहुनबाट दलित हुनु परोस् वा पुजारी पद गुमोस्, कुनै परवाह नगरी मैयालाई विवाह गर्छन् र गोठमा गुजारा चलाउँछन्। त्यसैगरी अर्कोतर्फ मैते र गौमाया बीचको चोखो प्रेम पनि सम्झन लायक छ। लाहुरेसँग सुखशैलको जीवन बाँच्न सम्भव भए पनि गौमाया मैतेलाई नै माया गर्छिन् र मैते आफ्नो प्रेमको खातिर गौमायालाई पाउने सङ्घर्षमा नै देहत्याग गर्नुपर्ने अवस्था आउँछ। यसरी पुजार सार्की फिल्मले निस्वार्थ प्रेमको पक्षपोषण गरेको छ। जात व्यवस्था र छुवाछुत प्रथाले दलितहरूमाथि के पर्दैछ भन्ने विषयमा धेरै बताइराख्नु पर्दैन, सबै कुरा छर्लङ्गै छ। तर चलचित्रले गम्भीर रूपमा उठाउन खोजेको एउटा विषय हो जात व्यवस्था र छुवाछुत प्रथामाथि बाहुनहरूको सेन्टिमेन्ट्स वा भावना। बाहुनहरूलाई थाहा छ जातले सानो वा ठुलो मानिस हुन्छ भनेर धर्मशास्त्रमा कहीँ पनि उल्लेख छैन। तर परापूर्वकालदेखि जात व्यवस्था र छुवाछुत प्रथा समाजमा व्याप्त छ र सबैले यसको अभ्यास गर्दै आएका छन्। छुवाछुत प्रथा बाहुनहरूको कुलको व्यवस्था वा संस्कार भइसकेको छ, अर्थात् यसलाई हटाउने बित्तिकै समाजको संरचना भताभुङ्ग हुनेवाला छ। चलचित्रमा एकपटक कुल हटाएर छुवाछुत प्रथा अन्त्य गर्ने कि भनेर छलफल नभएको होइन, तर पुजारको बुबाले कुल हटाउने हो भने मलाई मारिदिनु भनेपछि छलफल निष्कर्षमा पुग्दैन। यसैले जात व्यवस्थाको संस्कार हटाउनु भनेको बाहुनहरूको शिर ढल्नु हो, समाजमा उनीहरूको हार हुनु हो। कट्टरपन्थी बाहुनको पक्षबाट हेर्दा यसरी शिर ढल्नु वा हार हुनु पटक्कै स्वीकार्य विषय होइन। यसरी चलचित्रले सूक्ष्म रूपमा बाहुन पन्थको मनोवैज्ञानिक पक्षलाई पनि देखाउने प्रयास गरेको छ। राजनीतिको फोहोरी खेल र जुनसुकै क्रान्तिको लहर आए पनि जनताको पक्षमा केही परिवर्तन नभएको बारेमा चलचित्रले बोलेको छ। जातीय छुवाछुतको अन्त्य, जात व्यवस्थाको अन्त्य, गरिबीको अन्त्य त्यस्ता जति नै लोभलाग्दो नारा बोकेको पार्टीको स्थापना भए पनि वा जुनसुकै क्रान्तिको लहर आए पनि सर्वसाधारण निमुखा जनताको पक्षमा केही हुनेवाला छैन भन्ने सङ्केत चलचित्र पुजार सार्कीले गरेको छ। क्रान्तिकारीहरू र सरकारी प्रहरीहरूसँगको मुठभेडमा क्रान्तिसँग खासै सरोकार नभएको कमरेड मेघराजको आमालाई मारिएको दृश्यले बताउँछ कि जब द्वन्द्व हुन्छ अनि समाजको सोझा सिधा र गरिब जनताहरू मारिन्छन्। उदाहरणका लागि टाढा जानै पर्दैन, नेपाली काङ्ग्रेसको क्रान्ति होस् वा माओवादीको 10 वर्षीय जनयुद्ध क्रान्ति, सधैँ जनताका छोराछोरी बलिदान भए। राणा शासन अन्त्य भयो, पञ्चायत व्यवस्था ढल्यो, राजाको शासन अन्त्य भयो, प्रजातन्त्र आयो, गणतन्त्र आयो, लोकतन्त्र आयो भनिए पनि समाजका असमानताका मूल जराहरू जिउँदैछन्। व्यावहारिक समाजवादको कुरा भनेको अझ पनि आकाशको तारा जस्तो मात्र हो। यस्तो लाग्छ कि मानौ गरिब जनताको भलो हुनु भनेको राजनीति गर्ने एजेन्डा सकिनु हो, उनीहरूमाथि उठ्नु भनेको शोषक सामन्ती वर्गको शिर ढल्नु हो र हार हुनु हो। चलचित्रमा जसरी कमरेड मेघराज साँच्चै समाजमा परिवर्तन ल्याउनुपर्छ र पार्टीको एजेन्डामा अडिग रहनुपर्ने मान्यता राख्छन्, त्यसकै कारणले उनी पार्टी पङ्क्तिबाट असहयोगको शिकार हुन्छन् र बहिष्करणमा पर्छन्। अन्ततोगत्वा उनले पार्टी छोडिदिन्छन् र आखिरमा पार्टीको शीर्ष नेताहरू सोही समाजकै शोषक सामन्ती वर्गका प्रतिनिधिहरू हुन जान्छन्। समाजमा उनीहरूकै हालीमुहाली चल्छ। यसैले त आज पनि दलितहरू छुवाछुतको शिकार भएका छन्। काठमाडौँमा डेरा पाउन हम्मेहम्मे छ। नवराज विक जस्ताहरूको हत्या गरिन्छन्। समानताको विचार राख्ने अग्रगामी नेता डाक्टर बाबुराम भट्टराई, जनताको पक्षमा खरो बोल्ने भूपू गृहमन्त्री भीम रावल जस्ता नेतालाई पार्टीभित्रैबाट पाखा लगाइन्छन्। स्वतन्त्र रूपमा जनताको पक्षमा भोट ल्याएर जितेका बालेन शाह, हर्क साम्पाङ तथा गोपाल हमाल जस्ता नेपाल आमाका सपुतहरूलाई सिद्ध्याउन खोज्ने प्रयास जारी नै छन्, होइन त?
चलचित्रको अन्त्यमा जात व्यवस्था अन्त्य गर भन्दै नारा लगाएका कमरेड मेघराजको टोलीलाई प्रहरीले हस्तक्षेप गर्छ र धरपकड गर्छ अनि कमरेड मेघराज पक्राउ गरिन्छन् र प्रहरीको भ्यानमा राखेर थाना लगिन्छन्। उनको एकल आवाज भिडमा यसरी हराउँछ कि जसले सोच्न बाध्य बनाउँछ, आज सत्यको पक्षमा, समाजका असहायहरूको पक्षमा बोल्नेहरूको आवाज कहाँ छ? कतै समाजले सुनेर नसुने झैँ वा राज्यको माथिल्लो तहले दबाएरै राखेको त छैन? भित्रभित्र धमिराले खाएको काठ जस्तो भए पनि बाहिर केही नभए जस्तो बहाना पारेर हाम्रो समाज ढोँगी बनेर मुखदर्शक त बनिराखेको छैन? यस्तै अनुत्तरित प्रश्नहरूसहित अन्त्य हुन्छ चलचित्र पुजार सार्की। पुजार सार्की चलचित्रबारे चर्चा परिचर्चा आजलाई यति नै। यहाँहरूलाई स्मरण रहोस्, किङडम नेटवर्कको ब्यानरमा निर्माण भएको चलचित्र पुजार सार्कीका निर्माता हुन् सुभाष भूषाल, यसका लेखक हुन् विकास सुवेदी र यसलाई निर्देशन गरेका छन् दिनेश राउतले। फिल्म युनिटको तर्फबाट आगामी दिनमा पनि यस्तै चलचित्र ल्याउनुहुनेछ भन्ने अपेक्षासहित आजको श्रृङ्खलाबाट बिदा माग्दैछौँ। कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। अर्को श्रृङ्खलामा अनमोल केसी र जसिता गुरुङद्वारा अभिनीत रोमान्टिक फिल्म फर्की फर्कीको बारेमा चर्चा गर्नेछौँ। तबसम्मलाई नमस्ते, जय नेपाल।